साथीहरू, आज हामी नेपाली उखान र टुक्का गर्छौँ। उखान 1 नम्बर, ढुङ्गा खोज्दा देवता मिल्नु। जुन कुराको चाह गर्यो त्यही कुरा भेट्नु। म हजुरलाई चोकतिर खोज्दै थिएँ, ढुङ्गा खोज्दा देवता मिल्नु भने झैँ हजुर त मेरै घरमा पो आइपुग्नु भयो त। 2 नम्बर, कालो अक्षर भैँसी बराबर उपयोगहीन हुनु। सीताले बजारबाट आफ्नो आमालाई मुना मदन किताब किनेर ल्याइदिइन्, तर उसको आमाले पढ्न नजानेर कालो अक्षर भैँसी बराबर भन्दै रामलाई पढ्न दिइन्। 3 नम्बर, काम कुरै एकातिर कुम्लो बोकी ठिमीतिर, मुख्य काम छाडेर सामान्य काममा लाग्नु। काम कुनै एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ सब्जी किन्न गएको भाइ त सिनेमा हेर्न पो गएछ। 4 नम्बर, मुखमा राम राम बगलीमा छुरा, बाहिर राम्रो देखाउनु तर व्यवहार गलत गर्नु। हाम्रो गाउँका मुखियाले समाजसेवा गर्छु भन्दै जनतासित उठाएको पैसामा भ्रष्टाचार पो गरेछन्। यो त मुखमा राम राम बगलीमा छुरा भने जस्तै पो भयो त। 5 नम्बर, नमिचिन्ने पिङको 100 झड्का, काम नगर्नेले धेरै फुर्ती लगाउँछ। सधैँ परीक्षामा फेल हुने सीता पढाइ नगरी अबको परीक्षामा प्रथम हुन्छु भनेर गफ दिएको सुन्दा मलाई नमचिन्ने पिङको 100 झड्का भन्ने उखान याद आयो। 6 नम्बर, हुने हार दैव नटार, हुने कुरा भएरै छाड्छ। हुने हार दैव नटार भने झैँ धान बाली नभित्राएसम्म पानी नपरोस् भनेर ईश्वरसँग जति प्रार्थना गरे पनि आएरै छाड्यो। 8 नम्बर, अकबरी सुनलाई कसी लाउनु पर्दैन, राम्रो चिजलाई जाँचिरहनु पर्दैन। अकबरी सुनलाई कसी लाउनु पर्दैन भने चाहिँ रामले गोपाललाई प्रसिद्ध नोकिया कम्पनीको मोबाइल किन्ने सल्लाह दियो। 9 नम्बर, हात्तीको मुखमा जिरा, आवश्यकता भन्दा थोरै पाउनु। दिनभरि काम गरेर भोकाएको भाइलाई आमाले एउटा मात्र रोटी दिँदा हात्तीको मुखमा जिरा जस्तै भयो। 10 नम्बर, जो होचो उसकै मुखमा घोचो, कमजोरलाई सबैले हेप्छन्। जो होचो उसकै मुखमा घोचो भने चाहिँ जग्गाको विषयमा छिमेकीसँग विवाद हुँदा रामले पिटाइ खायो अनि अदालतमा पनि रामलाई नै दोषी बनायो। ल साथीहरू, अब टुक्कातिर लागौँ। टुक्काको 1 नम्बर, सोत्तर हुनु, पाक्ने बेलाको मकै बाँदरले सोत्तर बनाएछ। 2 नम्बर, मुख फोड्नु, पूजा गाली नगर नत्र तिम्रो मुख फुटाइदिन्छु। 3 नम्बर, तेल लगाउनु, दीपक वनभोजको पैसाको लागि आमालाई तेल लाउँदैछ। 4 नम्बर, तातो लाग्नु, वर्षभरि पढाइ नगरी समय बिताएपछि परीक्षाको अघिल्लो दिन तातो लागेर के गर्नु? 5 नम्बर, सुइचुक्का ठोक्नु, गोपालले गाउँमा चोरी गरेर राति नै सुइचुक्का ठोकेछ। 6 नम्बर, लम्पसार पर्नु, आमासँग झगडा गरेर हिँड्ने रमेश आज पछुताउँदै लम्पसार परेको छ। 7 नम्बर, आँखा लाग्नु, मोहन र गीताको जोडी देखेर खोइ कसले आँखा लाग्यो, आज छुट्टिएर बसेका छन्। 8 नम्बर, मन मार्नु, डाक्टर बनाउने सपना देखेको बाबु आफ्नै छोरी सुटुक्क पाइला हिँडेकीले अब मन मारेको छ। 9 नम्बर, धोती न टोपी हुनु, जुवाको खेलमा हारेपछि मोहन अहिले धोती न टोपी भएको छ। 10 नम्बर, कम्मर कस्नु, परीक्षा नजिक आउँदैछ, हामी सबै पढाइमा कम्मर कस्नु पर्छ। 11 नम्बर, कुरा खानु, तिम्रो कुरा सबैले खान्छन् नि, मलाई केही ऋण खोजिदिए म व्यापार गर्ने थिएँ। धन्यवाद साथीहरू।